म चाहिँ यहाँ चाहिँ काम गर्दै गर्दै आइपुगेको थिएँ। सो देख्न सक्नुहुन्छ बबाल भइसकेको छ त्यो चौरी।
यस गाइजहरू, कस्तो लाग्यो तपाईँहरूलाई सिनेमेटिक? सो गाइज, त्यो दिदी उभिरहेको त्यो खुट्टामा चाहिँ हिजो डेन्जर एक्सिडेन्ट भएछ है, त्यहाँ चाहिँ ब्लडै छ है। As you can see guys, यसलाई के भन्छ अरे? Air filter.
मेरोमा चाहिँ यहाँनिर ऊ दिइरहेको थिएँ कि ओ बाटो त यार उठी उठी हान्नुपर्ने खालको रहेछ नि त। डेभलप भनेको जे होस् हुँदैछ है बिस्तारै, के गर्छ हौ दा।
Yes guys, welcome back another daily vlog. Dipsan Chamling Rai भ्लगमा बबाल र दमदार welcome छ। सो नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ भने चारटा बाह्रमा चस्मा हालिदिउँ है त। अच्छा, so part of the joke है। अनि त्यही हो, अब बवाल गर्नुपर्ने हुन्छ होइन। लुक्स, न्यू लुक्स है, दिप्सन चामलिङ राईको न्यू लुक्स। अनि त्यही हो, आज बवाल भ्लग गर्नुपर्ने हुन्छ होइन। सो सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिनु होला। सो त्यही नै हो। अनि सो मैले हिजो अस्ति चाहिँ भ्लग हालिनँ, अनि सानोतिनो कामहरू थियो, अनि त्यो कामहरूले गर्दाखेरि थोरै बिजी भयो होइन। सो अब फेरि डेली भ्लग आउँछ गाइजहरू, स्टे ट्युन। अब डाइरेक्ट बाटोमा भेट्नुपर्ने हुन्छ।
Welcome back to another daily vlog. This is me, Dipsan Chamling Rai vlog. यो ठाउँ चाहिँ धेरै समय पछाडि आइपुग्यो है। अनि म चाहिँ यहाँ चाहिँ काम गर्दै गर्दै आइपुगेको थिएँ। सो देख्न सक्नुहुन्छ बबाल भइसकेको छ यार त्यो चौरीमा। पहिला त्यो चौरी थियो, अहिले घरै घर भइसकेको छ यार। सो अनि त्यही हो, पुरै यस्तो उफ्री उफ्री हान्नुपर्ने हुन्छ होइन, दामी पारामा। मान्छेहरूले छुट्टै हेर्छ क्या फेरि। आम्मामामा, ए चराले पनि टेर्दैन यार मलाई त। अनि सो मक्कालो कोलोनी खोलेछ है अहिले चाहिँ। पहिला चाहिँ यहाँ मुनि एकचोटि खोइ गाडी कि के लडी झरेको थियो यार यहाँबाट। सो त्यो चाहिँ गणेश सेकेन्डरी स्कुल। सो यहाँ डेन्जर पाखा थियो है, अहिले यत्रो डेन्जर घर बनाइरहेको छ क्या यहाँनिर। धेरै समय पछाडि आयो यार। ओ my God, बवाल भएछ नि त ठाउँ त। सही हो सही हो। ओहो my goodness goodness, बवाल भएछ। सो यहाँबाट चाहिँ भद्रकाली पार्क पुग्छ। तपाईँहरूलाई म भद्रकाली पार्क पनि देखाउने छु है। अनि मेरो चाहिँ भ्लगहरू यस्तै यस्तै भइरहेछ है, सर्ट। अनि त्यति धेरै समय पनि मिलिरहेको छैन कि। अनि यो स्याटरडे चाहिँ मिलेसम्म र खुल्यो भने चाहिँ व्हाइट गुम्बा जाने प्लानिङ छ। सो स्टे ट्युन गाइस होइन। म पनि फर्स्ट टाइम नै हो व्हाइट गुम्बा चाहिँ पुगेको छैन। अनि त्यहाँ जानुपर्ने हुन्छ समय मिल्यो भने। सो अब म चाहिँ कालिका पार्क पुग्नु लागिसकेँ। सो यहाँबाट फर्स्ट अफ अल चाहिँ सिनेमेटिक भ्यू हेरौँ है त। त्यही पनि मेरोमा चाहिँ यहाँनिर ऊ दिइरहेको थियो कि अफर, ए सरी अफर भन्दा पनि त्यसलाई कसरी भन्ने, बोनस भनौँ न। मलाई चाहिँ बोनस 50 राइडलाई कम्प्लिट गरेपछि मलाई चाहिँ 755 चाहिँ मलाई बोनस दिने भनेर चाहिँ आज जोड से राइड लियो, तर भएन कि आज गर्नै सकिएन।
मेहनत गरेर खिचेको छु होइन। सो अहिले चाहिँ म पिपलको बोटको मुनि बसिरहेको छु है, अनि त्यही नै हो।
सो गाइजहरू, अब म चाहिँ निस्किसकेँ है। सो पार्क चाहिँ यो भित्र हो। सो अहिले चाहिँ यत्रो भोटे तल लागेको रहेछ क्या, अनि छिर्नै नमिल्ने रहेछ। म चाहिँ लागिसकेँ। As you can see the view. So म चाहिँ घुमिवरी च्याट्ट दामी पारामा होइन लागिसकेँ। अनि यो एरियातिर पनि खासै राइड लाग्दैन नि त, यहाँ मर्निङ र इभिनिङ चाहिँ हल्का लाग्छ है। डेमा चाहिँ अब त्यति धेरै मान्छेको क्राउडै छैन क्या। यो एरिया चाहिँ एकदम बस्नुको लागि चाहिँ एकदम रमाइलो छ यो ठाउँ। अनि त्यसैले म चाहिँ लागिसकेँ। अनि बवाल हो, बवाल गर्नुपर्ने हुन्छ। अनि त्यही हो, दामी पारामा होइन। अनि सो डेली भ्लग आइरहेछ गाइज, सपोर्ट हान्नु पऱ्यो है सबैले। त्यही हो, दामी दामी पारामा। अनि त्यही नै हो नि होइन, आफ्नै त हो नि, ज्याम्म सपोर्ट हान्नु पऱ्यो नि त। त्यही हो, अब थोरै तलतिर गएर राइड लिनुपर्ने हुन्छ आफ्नै तरिकाले होइन। सो बवाल छ यार आज वेदर चाहिँ है। सो गाइज, कस्तो लागिरहेछ तपाईँहरूलाई, कमेन्ट डाउन बिलो। सो बवाल देख्छ यार तर काठमाडौँ, त्यो चाहिँ आने गुम्बा है, फेरि त्यो चाहिँ कपन गुम्बा, आने गुम्बा। सो कतिजनाले थाहा छ होला फेरि तपाईँहरूलाई, अनि त्यही हो।
सो गाइस, त्यो दिदी उभिरहेको त्यो खुट्टामा चाहिँ हिजो डेन्जर एक्सिडेन्ट भएछ है, त्यहाँ चाहिँ ब्लडै छ है। सो हिजो यहाँनिर चाहिँ बाइकको डेन्जर एक्सिडेन्ट भएछ है। सो गाइस, त्यो सर्कल चाहिँ देख्नु भएको छ होला नि है। त्यो सर्कलमा चाहिँ हामी राइट यता जुन त्यो उताबाट जुन गाडी कुदिरहेको छ नि त्यो लेनबाट यता टर्न गर्नु मिल्दैन कि। अनि यदि त्यहाँबाट हामीले घुमाइयो भने हामी फाइन परिन्छ। तर यो भिडियो अब यो एउटा है। अनि सो अहिले त्यहाँ नि त्यही ट्राफिकै गाडी चाहिँ त्यहीँबाट मोडेर सट्ट उता अगाडि गइसक्यो। सो अहिले न हामी यस्तो नर्मल मान्छे भएर चाहिँ अहिले कारबाहीमा परिसकिन्छ है गाइजहरू। काठमाडौँको कानुन नियममा बस्नेहरूकै अब नियम छैन।
The next day.
Next day, next day, next day, नयाँ दिन, बल्ल बल्ल। सो अनि गाइज, मैले चाहिँ 2-4 दिन भयो भ्लग नहालेको, किनकि मलाई चाहिँ इनड्राइभले अफर दिइरहेको थियो, त्यो अफरलाई चाहिँ कम्प्लिट गर्नु पर्यो भनेर मैले भ्लग चाहिँ गरेको थिइनँ। सो आज चाहिँ मेरो फाइनल सेकेन्ड डे हो। सो मेरो चाहिँ भोलि चाहिँ इनड्राइभको अफर चाहिँ कम्प्लिट हुँदैछ, त्यो कारणले चाहिँ मैले राइडलाई हल्का फोकस गरेको थिएँ है। अनि राइड भ्लग चाहिँ किन नगरेको भने मसँग अहिले गोप्रो छैन, अनि गोप्रो नभइसके पछाडि फोनबाट अलिकति खासै सम्भव भएन कि, अनि अलिक हतार हतारमा गर्दाखेरि खासै सम्भव भएन, त्यो कारणले मैले राइड भ्लग चाहिँ गरिनँ। सो आज फ्यामिली इन्जोय भ्लग आउँछ होइन। अनि त्यही हो, अब मैले चाहिँ अब मेरो 5 डेजमा चाहिँ 15 राइड कम्प्लिट गर्दाखेरि चाहिँ मलाई 755 चाहिँ बोनस दिन्छु भनेर चाहिँ अनि यस्तो विचार गरेँ, सक्छु जस्तो लाग्यो क्या। त्यही भएर चाहिँ मैले राइडलाई एकदम निरन्तरता दिएँ। सो होपफुल्ली भोलि चाहिँ मेरो पुग्दैछ। अनि यो भ्लग चाहिँ म आजै अपलोड गर्छु।
अनि मलाई बोनस दिएको भ्लग र प्लस मेरो कम्प्लिट भएको राइड चाहिँ भोलि नै भ्लग हाल्छु होइन। भोलि सायद हाल्दिनँ होला, पर्सि हाल्छु होला है। अलिकति कन्टेन्ट नै मेरो कम कम भइरहेछ कि, अनि कन्टेन्ट नै दिन नसके पछाडि अब त्यही त हो, अब सपोर्ट पाउनु पनि गाह्रो छ युट्युबमा होइन। अनि त्यही हो, तपाईँहरूलाई मैले गरेको क्रियाकलाप तथा कन्टेन्ट मनपर्छ भने सपोर्ट गरिदिनु होला है। अब यदि मनै पर्दैन भने त अब सपोर्ट गर्नु भनेर पनि त हुँदैन नि त होइन। त्यही हो, अब मेरो चाहिँ अहिले हाल यस्तै यस्तै कन्टेन्टहरू मात्रै भइरहेछ। अनि दुवैजना अफलाइनमा आइयो है, के गर्नु गाह्रो छ। अनि तपाईँहरूको दिनहरू कस्तो कस्तो बितिरहेछ गाइजहरू? हाम्रो चाहिँ यस्तै छ है। अब आज पनि पानी पर्न लाग्यो, हिजो पनि पानीले हल्का चाहिँ भिजाएर थियो, आज पनि फेरि भिजाउला कि भनेर म चाहिँ आज फेरि स्याटरडे हो नि त, आज घुम्नु पनि जाने प्लान थियो, व्हाइट गुम्बा जाने भनेको, व्हाइट गुम्बा यस्तो न्युज हेरेको खै बन्द छ रे भनेर चाहिँ धेरै टिकटकहरूतिर पनि आइरहेको थियो, मान्छेहरू फर्केर आएको होइन। अनि खै 10 डेज चाहिँ 10 डेजको लागि ओपन गर्यो भन्थ्यो है, तर खै कति दिनदेखि कति गतेबाट सुरु भयो भन्ने कुरै थाहा भएन कि। न्युजमा पनि 10 डेजको लागि चाहिँ मात्रै भन्ने छ। 10 डेज पुगेरै अब त्यो बन्द गरे हो कि नपुगेरै बन्द गरे हो कि कन्फ्युजन भयो कि। अनि खै आज घुम्नु जाने चाहिँ प्लानिङ हुँदै थियो, अब के हुन्छ घुम्नु गइयो भने पनि आजै चाहिँ अब भ्लग आउँदैन, अब सोमबार आउँछ ट्युसडे। अनि त्यही त हो नि अब गाइजहरू होइन। मैले हिजै पनि भ्लग अपलोड गरिसकिरहेको थिएँ कि, तर सानो इस्यु आइदियो क्या फेरि मेरो चाहिँ एडिटमा, अनि त्यही भएर मैले चाहिँ हिजो भ्लग अपलोड गरिनँ। सो आज चाहिँ जसरी हुन्छ, टाइम पनि छ नि त आज त, भर्खर 3 बज्नु लाग्यो होला है सायद, एक्ज्याक्ट चाहिँ म स्योर छैन है, 3 बज्नु लाग्यो होला भन्ने जस्तो चाहिँ भएको छ। अनि आज जसरी हुन्छ म भ्लग अपलोड गर्छु है। सो सबैजनाले माया देखाइराख्नु भएको छ, माया देखाइदिइरहनु होला। आगामी दिनहरूमा पनि बबल बबल कन्टेन्ट दिने नै छु होइन। तपाईँहरूको साथ सपोर्ट यस्तै मिल्दै जाओस्। तपाईँहरूको साथ सपोर्टले गर्दा नै आज दिनानुदिन भ्लग हाल्ने र दिनानुदिन तपाईँहरूसँग इन्टरेक्ट गर्ने मौका पाएको छु है। सो सधैँ एउटै बाटो कति जानु, आज म यो डाँडाको बाटो जान्छु ल, तपाईँहरूलाई पनि नयाँ देखाउन। सो यो मुलपानी एरियामा पनि राम्रो छ घुम्ने ठाउँहरू चाहिँ धेरै के। अब मोड स्विङ भएकोलाई मोडलाई फ्रेस गर्नुको लागि दामी दामी डाँडाहरू छ कि नजिकमै, नपत्याउँदो नपत्याउँदो। ओ बाटो त यार उठी उठी हान्नुपर्ने खालको रहेछ नि त। मेरो डट बाइकमा फेरि यस्तो बाटै रुचाउँछ क्या यो बाइकले। सही सही हो। ओहो हो, सर्भिसिङ हान्ने बेला भइसक्यो बाइकलाई यार। के हो आज बाइकलाई सर्भिसिङमा छोडेर जाउँ कि के हो? Look at this guy view, कसम दामी छैन त है। हो दामी छ क्या, ल बवाल छ बवाल। सो यो बाटो चाहिँ हामी पहिले आउँदाखेरि चाहिँ पिच भएको थिएन, अफरोडै थियो। जुन तपाईँले देख्नुभयो नि फर्स्ट त्यस्तै अफरोडै थियो, तर बिचमा चाहिँ अहिले दामी पिच गरिदिएर चाहिँ दामी भयो क्या। जे होस् डेभलप भनेको जे होस् हुँदैछ है बिस्तारै। के गर्छ हौ दाजु यार, सब डेभलप बिस्तारै हुँदैछ, हुनुपर्छ नि त होइन। ए मेरो चाहिँ नाक बजाउने बानी छ, त्यो अनुहार त नसोचिदिने होला है, किनकि मेरो प्रत्येक भ्लगमा ठु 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 गरेको आइरहेछ नि त। सो बानी भयो क्या। गाउँमा एकजना मेरो दाइले बजाउँथे, म जिस्काउँथेँ पहिला सानोमा, अनि सेम त्यस्तै बानी भइदिएछ कि अब त्यो कुनै पनि क्रियाकलापलाई निरन्तरता दियो भने आउँछ नि त, त्यस्तै भइदियो क्या। म पनि एभ्रिडे जिस्काउँथेँ, अनि जिस्काइरहँदाखेरि चाहिँ आउँदो रहेछ क्या फेरि ठु ठु गर्ने बानी। अब आफूलाई चाहिँ वास्तै हुँदैन, तर पछि भ्लग एडिट गर्दाखेरि यो धेरै जस्तो चाहिँ मेरो ठुकी ठु गरेको आइरहेको हुन्छ। म कति त म फालिदिन्छु है, तर कति ठाउँमा बजि नै रहेको हुन्छ कि अब सबै ठाउँ याद गरेर पनि सकिँदैन रहेछ नि त, सरी। अनि के गर्नु अब, हेर्नुहुन्छ दाजुले, अब ओभरटेक हानिदिउँ भनेको सानो बाटोमा उताबाटै आइरहेको रहेछ, के गर्नु अब त्यस्तै हो, कहिलेकाहीँ मिस्टेक हुन्छ। अनि खै त सो अरू कुराहरू पनि भन्नु थुप्रै कुराहरू जस्तो लागिरहेको थियो है। सो अब सबै
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
बिर्सेँ कि अब यो मान्छे मान्छे भएपछि बिर्सिहाल्छु। सो अब बाँकी चाहिँ अब
As you can see guys, यसलाई के भन्छ अरे? Air filter. यस्तो हुनुपर्ने, यस्तो भएछ। ओ my God, र पनि खत्रै कुद्छ र त पिकअप अलिक कम कम्ती आइरहेको थियो क्या मेरो। कति भन्छ बुढाले? बाइक सर्भिसिङ गरे गाइस। अब यो फेर्नुपर्ने मोबाइल मैले अस्ति कति गते फेरेँ?
दिदी वाह दिदी, दिदी वाह दिदी।
नहीं नहीं, मतलब वो।
बिर्सिजान्छु यार। सो गाइस, मोबाइल फेरौँ भनेको बिर्सेँ है, यस्तै छ, बिर्सिजान्छु के पानी पऱ्यो यार। बुढो बाजे त्यहाँ हेर्दैछ मलाई रमित। अब एयर फिल्टर लिन जानुपर्ने हुन्छ दामी पारामा, बवाल छ ल। अब ब्यारिङ स्यारिङ पनि हेर्नुपर्ने हुन्छ गाइजहरू होइन। अनि अब एकैचोटि ल्याउने हो सामान त बर्बाद हुने यार। भलबाडी पसेर खऱ्याङ खऱ्याङ गर्ने भए हो, धोएपछि नयाँ हुन्छ। सो गाइज, सामान चाहिँ आइसक्यो, एउटा एयर फिल्टर, ब्यारिङ, क्लच तार फिट गर्दैछ हाम्रो ह्यान्डसम भाइहरूले। अनि यो खर्च त डेन्जर आयो त हौ, खर्च त डेन्जर आयो त बाइकमा।
केमा के भयो?
के के फेर फेर। सो गाइज, अहिले चाहिँ म ठ्याक्क देख्न सक्नुहुन्छ रुम पनि आइसक्यो छुरो हल्का। अब फ्रेस हुनुपर्ने अवस्था भएको छ है हल्का। त्यही हो, बाइक साइक ट्याक्क बनाइयो होइन। अनि दामी पारामा यताउता इधर उधर ब्रेक सेक, त्यस पछाडि गएर ब्यारिङ स्यारिङ, एयर फिल्टर सिल्टर यताउता दायाँ बायाँ कचाकुचुक सब बनाइयो, सब तपाईँले देखिहाल्नु होला होइन। अनि त्यही हो, भ्लगको हामी लास्टमा छौँ भन्ने कुरा त थाहा पाइसक्नु भएको छ दायाँ गरेरमा होइन। सो लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला होइन, सब्सक्राइब गर्नुभएको छैन भने दामी सब्सक्राइब चाहिँ गर्नु पऱ्यो नि होइन र, आफ्नै त हो नि। सो त्यही नै हो, अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ दामी पारामा।